कोशी प्रदेश भोजपुर जिल्लाको जम्मा 9वटा स्थानीय तहमध्ये पर्ने रामप्रसादराई गाउँपालिकामा 3700 घरधुरी संख्या रहेको छ। जनगणना 2078 को तथ्याङ्क अनुसार 15,673 जना रहेको र जम्मा मतदाता संख्या 10,317 माथि रहेको छ। यो पालिकाको नाम जहानिया राणा शासन विरुद्ध आवाज उठाउने स्वर्गीय जननायक रामप्रसाद राईको नामबाट राखिएको हो। 2007 सालमा जननायक रामप्रसाद राईले बिना रक्तपात सफलतापूर्वक भोजपुरको अड्डालाई कब्जा गरेका थिए। यस गाउँपालिकामा दोस्रो निर्वाचन मार्फत दोस्रो कार्यकालको लागि अध्यक्ष थामबहादुर राई निर्माण प्रमुख बनेर आएपछि यस पालिकामा शैक्षिक, भौतिक, स्वास्थ्य, प्रशासनिक लगायतको क्षेत्रमा धेरै सुधार र योजनाका कामहरू भएका छन्। यस पालिकामा स्थानीय सरकारले नागरिकको ढोका ढोकाबाट सेवा प्रवाह गर्दै आएको छ। स्थानीय घरधुरी न्यायिक समितिबाट प्रत्येक वडामा न्याय प्रवाह गरिएको छ भने नागरिकलाई सुलभ सेवा दिन वडा स्तरमै केन्द्रित कार्यालयहरू सञ्चालन गरिएको छ।
अहिलेको गाउँपालिकाले जुन कार्यक्रम सञ्चालन गरेको छ त्यो मेरो दृष्टिकोणमा एकदम राम्रो पक्षमा सञ्चालन भइरहेको छ र जति पनि हामीले गाउँपालिकाको कर्मचारी र त्यहाँको जनप्रतिनिधि भएर पाउनुपर्ने सहयोगहरू हो अहिलेसम्म हामीले पाइरहेका छौँ। चाहिँ तपाईँको समग्रमा गाउँपालिकामै गरेर योजनाहरू सम्झौता गर्नुपर्नेमा, ब्याङ्क खाताहरू खोल्नुपर्नेमा अहिले अब स्थानीय तहमा वडा वडामा चाहिँ त्यो सम्झौता गर्ने कार्यक्रम ल्याएको अब धेरै राम्रो हो। सबै अब सदस्यहरूलाई लिएर जानु नपर्ने, समितिको एकजनामा जाँदा पनि हुने खालको प्रविधि आयो जुन, त्यो राम्रो पक्ष।
पालिकाले बालबालिका, शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा, रोजगारी, पूर्वाधार र प्रशासनिक सुधारका कार्यक्रमहरूलाई प्राथमिकतामा राखेको छ।
धनकुटा सहरी विकास आयोजनाबाट 3 करोड 88 लाख बराबरको सडकको स्तर उन्नति सँगसँगै ग्राभेल भइराखेको छ। त्यो चाहिँ रामप्रसादराई गाउँपालिका वडा नम्बर 1 ओख्रेको शहीद गेटबाट ओख्रेको वडा कार्यालयसम्म लगभग त्यो चाहिँ सम्पन्न हुन लाग्यो। त्यो चाहिँ इस्टबिन कन्स्ट्रक्सन कम्पनी धनकुटाले तपाईँको चाहिँ निर्माण सेवाले सम्पन्न गरेको छ र काम असाध्यै राम्रो र चित्तबुद्ध भएको छ। भर्खरै म हिजो पनि त्यसको अनुगमनमा गएर आएँ। र अर्को चाहिँ कोशी प्रदेश र स्थानीय सरकारको समन्वयमा सशर्त अनुदान भन्छ, त्यो चाहिँ तल वडा नम्बर 4 दलगाउँको मुनि चाहिँ एउटा पिखुवा कृषि फर्म छ, सालिमे पनि भन्छ, त्यहाँदेखि त्यही शहीद गेटसम्म 2 करोड 5 लाख बराबरको काम भइराखेको छ। त्यो चाहिँ मकालु निर्माण सेवाले गरिरहेको छ। त्यो चाहिँ अहिले निर्माणाधीन अवस्थामै छ र त्यहाँ पनि हिजो म गएर उहाँको त्यो प्रोपाइटरसँग कुराकानी गरेँ र यो आर्थिक वर्षमा तपाईँहरूले सकेसम्म छिटो समयमै तपाईँको 90% काम गरेर तपाईँले भुक्तानी लिनुहोला, अन्यथा तपाईँले 90% पुर्याउन सक्नु भएन र हामीले भुक्तानी दिन मिलेन भने त्यतिखेर हामी जवाफदेही हुने छैनौँ भनेर भनिएको छ। उहाँहरूको पटक पटक हामीले ध्यान आकर्षण गराइरहेको छ। र अर्को चाहिँ यही पालिकाको अलिकति तल नजिकै हामीले शहीद तथा पाहुना घर निर्माण गरिरहेका छौँ र केही त्यहाँ संरचनाहरू सम्पन्न भइसकेको छ र यो आर्थिक वर्षमा पनि हामीले 80 लाख बजेट त्यहाँ विनियोजन गरेको थियौँ, जस अन्तर्गत त्यहाँ चाहिँ सबिन निर्माण सेवाले ठेक्का पारेको थियो र त्यो ठेक्का चाहिँ समयमै अलिकति उहाँले काम सुरु गर्नुभयो र समयमै त्यो योजना आयोजना सम्पन्न गरेर जानुभयो र आर्थिक वर्ष 82-83 पनि त्यहाँ हामीले 90 लाख बजेट विनियोजन गरेर सम्पन्न गर्ने दिशामा गइरहेको छ। अर्को चाहिँ सङ्घीय सरकार र स्थानीय सरकारको सशर्त अनुदान 3 करोडमा हामीले कोल्ड स्टोर अर्को निर्माण गर्दैछौँ। गत वर्ष हामीले एउटा निर्माण सम्पन्न गऱ्यौँ। अहिले चाहिँ यही पालिकाको वडा नम्बर 6 यही बैकुण्ठेमा हामीले 3 करोड बराबरको चाहिँ कोल्ड स्टोर निर्माण गरिराखेका छौँ। त्यो चाहिँ चण्डेश्वरी कन्स्ट्रक्सन निर्माण सेवाले पारेको छ र उहाँहरूलाई पनि हामीले बेला बेला ध्यान आकर्षण गरिराखेका छौँ। र अर्को स्थानीय सरकारको लगानीमा भालेढुङ्गादेखि धुत्ले खाने हुँदै हुरुभन्ज्याङसम्म हामीले 50 लाख बराबरको ठेक्का खोलेका थियौँ। त्यसमा चाहिँ SNS construction निर्माण सेवाले ठेक्का पारेको थियो र त्यो पनि अहिले निर्माणाधीन अवस्थामा छ र उहाँलाई पनि हामीले पटक पटक समयमा काम सक्नको निम्ति सल्लाह सुझाव दिइराखेका छौँ र अरू थुप्रै आयोजनाहरू छन्, ती सानातिना आयोजनाहरू चाहिँ सम्पन्न हुने दिशा। आर्थिक वर्षमा तपाईँको चाहिँ हामीले सबै तपाईँको चाहिँ बढी फोकस चाहिँ हामीले के अरे चाहिँ शिक्षा र पूर्वाधारलाई नै गरेको हुनाले अहिले पूर्वाधारको सन्दर्भमा पनि अलिकति चेन्ज केही गर्नुपर्छ भन्ने हिसाबले चाहिँ अलिकति ठुलो बजेटहरू हामीले बनाएका छौँ। यो ठुलो बजेटहरूमा तपाईँको चाहिँ हुरुभन्ज्याङ अनि भुल्के, माटीकोरे, बेहेरे खोला, सिरिसे र बैकुण्ठे आउने सडकमा हामीले 1 करोड 50 बजेट विनियोजन गरेका छौँ। र प्रदेशको समपूरक तपाईँको अनुदान 7 नम्बर ओडाको तपाईँको चाहिँ सिंहदेवीदेखि 8 नम्बर ओडाको तपाईँको चाहिँ ओडा कार्यालयसम्म त्यहाँ प्रदेश सरकारले 80 लाख हालिदिएको छ। त्यहाँ हामीले 21 लाख हालेर तपाईँको 1 करोड 1 लाखको तपाईँको हामी त्यहाँ चाहिँ अब कार्यक्रम गर्दैछौँ। र गत वर्ष हामीले तपाईँको चाहिँ 10 सयको हस्पिटलको डिपिआर गरेको थियौँ। त्यो डिपिआर अनुसार त्यहाँ पनि तपाईँको हामीले प्रदेश सरकारलाई चाहिँ बजेट बन्दै गर्दा हामीले माग गरेर पठाएका थियौँ। त्यहाँ पनि 80 लाख हालिदिनु भएको छ। त्यहाँ पनि 20-21 लाख हामीले बजेट यहाँबाट राखेर 1 करोड बराबरको हस्पिटलको स्ट्रक्चर हामी सुरु गर्दैछौँ। लगायतका अन्य विद्यालयहरूमा तपाईँको अन्य सहायक सडकहरूमा चाहिँ हामीले तपाईँको चाहिँ 25 लाख 30 लाख बराबरको बजेटहरू बनाएर अलिकति गाउँपालिका आउनको निम्ति तपाईँको चाहिँ नागरिकहरूलाई सहज होस् भन्ने उद्देश्यका साथ यो आर्थिक वर्षको बजेट पनि हामीले त्यही हिसाबले तपाईँको विनियोजन गरेका छौँ। र मैले भोगेको कुरा के हो भन्दाखेरि हाम्रो रामप्रसादराई गाउँपालिकाको राजधानी भनेको यो हो, तर यो राजधानी मान्नेवाला कसैले पनि छैन पारिपट्टिबाट, किनभने यहाँ आउनको लागि बाटोको सुविधा छैन, यातायातको सुविधा छैन। हरेक मान्छेहरू तपाईँको यहाँ नगरी नहुने काम मात्रै यहाँ आउनुहुन्छ र तपाईँको चाहिँ आवश्यकता अनुसार हामी शिविर पनि पारि लान्छौँ र अरू सबै कामको लागि भोजपुर सदरमुकामै जानुहुन्छ। त्यसो भएको हुनाले नागरिकहरूलाई चाहिँ यो हाम्रो सदरमुकाम चाहिँ यही हो भन्ने अनुभूति दिलाउनको निम्ति कम्तीमा त्यहाँदेखि आउने बाटो एउटा चाहिँ तपाईँको चाहिँ ग्राभेल गर्नुपर्छ। ग्राभेलिङ भयो भने तपाईँको चाहिँ यातायातको चाहिँ अब पहुँच पनि पुग्छ अथवा सवारी साधनहरूको तपाईँको अलिकति तपाईँको चाहिँ प्रशस्त मात्रामा त्यो सवारी साधनहरू आवागमन पनि हुन्छ भन्ने उद्देश्यका साथ हामीले त्यो काम गरेका छौँ।
पालिकाको सबै वडामा सार्वजनिक सुनवाई, योजना सम्झौता शिविर, सामाजिक सुरक्षा भत्ता वितरणदेखि स्वास्थ्य, कृषि, कानुनी साक्षरता, शैक्षिक सचेतनामूलक जस्ता कार्यक्रमहरू पनि सञ्चालन भइरहेको छ। शिक्षा क्षेत्रमा भोजपुर बहुमुखी क्याम्पसमा स्नातक पढ्ने विद्यार्थीहरूको वार्षिक महिनावारी शुल्क विद्यार्थीहरूलाई उपलब्ध गराउँदै राममिथिला प्राविधिक शिक्षालयमा प्राविधिक धार अन्तर्गत पढ्न चाहने विद्यार्थीहरूलाई प्रत्येक वडाबाट दुई दुई जनाको दरले 16 जना विद्यार्थीहरूको लागि वार्षिक निशुल्क पढ्ने वातावरण सिर्जना भएको छ।
म चाहिँ अहिले यस भोजपुर बहुमुखी क्याम्पस भोजपुरको बिएड प्रथम वर्ष रनिङ गरिरहेको छु र हामीलाई चाहिँ मासिक शुल्क रामप्रसादराई गाउँपालिकाबाट हामीलाई चाहिँ हेरिदिनु भएको छ। हामीलाई चाहिँ यस बहुमुखी क्याम्पसमा पढ्ने विद्यार्थी साथीहरूलाई त्यसका लागि रामप्रसादराई गाउँपालिकालाई चाहिँ एकदमै हृदयदेखि धन्यवाद भन्न चाहन्छु। नमस्कार।
रामप्रसादराई गाउँपालिकाले भोजपुर बहुमुखी क्याम्पसमा पढ्ने रामप्रसादराई गाउँपालिकाभित्रको विद्यार्थीहरूको मासिक शुल्क तिर्दिरहेको छ। पालिकाले मासिक शुल्क तिरेपछि रामप्रसादराई गाउँपालिकाको विद्यार्थीहरूले अहिले महिनावारी शुल्क एकै रुपियाँ पनि तिर्न परिरहेको छैन। पालिका सरकारले महिनावारी शुल्क तिर्दिसकेपछि अर्थात् मासिक शुल्क चाहिँ तिर्दिसकेपछि पालिकामा भएको किसानका छोराछोरीहरू पनि अहिले ब्याचलर्स पढ्नको लागि भोजपुर बहुमुखी क्याम्पस आइरहेको छ।
रामप्रसादराई गाउँपालिका जब सङ्घीयतामा परिवर्तन गरिसकेपछि अब परिवर्तनको ढोकाहरू खोलिँदै आएका छन् र जब हाम्रो जुन रामप्रसादराई गाउँपालिकामा अब थामबहादुर राई निर्माण चाहिँ अब जुन विजय भएर आइसकेपछि अझ शैक्षिक क्षेत्रलाई उजागर गर्नको लागि शिक्षकहरूको शिक्षक प्रोत्साहन कार्यक्रम, त्यस साथसाथै विद्यालयहरूमा चाहिँ हरेक कुराहरूको नेटहरू इन्टरनेटलाई चाहिँ व्यवस्थित ढङ्गले पुर्याउनको लागि चाहिँ पहल गरिराख्नु भएको छ र शिक्षकहरूलाई नियमित र राम्रो गर्ने गुणस्तरको लागि पर्यन्त रहने शिक्षकहरूको लागि प्रोत्साहन साथसाथै मासिक तलब र विभिन्न कुराहरूमा चाहिँ अब अहिले चाहिँ भर्खरै विद्यार्थीमा 8 कक्षा र 10 कक्षाका लागि चाहिँ अब धेरै समस्या थियो। विद्यार्थी कमजोर विद्यार्थीहरू चाहिँ अभिभावकहरूले फी तिरेर पढ्न सकेका थिएनन्। त्यो फीको लागि चाहिँ अहिलेको अतिरिक्त कक्षाको लागि सञ्चालनको लागि चाहिँ गाउँपालिकाबाट पहल भएको छ र विभिन्न किसिमका चाहिँ अब शैक्षिक गतिविधिदेखि लिएर अनुगमनदेखि लिएर हरेक कुरामा चाहिँ हामीलाई सुझाव सल्लाह सङ्केत सुझाव सल्लाहहरू चाहिँ हरेक कुरामा दिएको छ। र तपाईँहरूले शिक्षकहरूले जुन सबैभन्दा कुरो विद्यार्थीलाई सुधार्नको लागि चाहिँ गुणस्तरीय शिक्षाको लागि सुधार्नको लागि चाहिँ सबैभन्दा शिक्षक नै पर्यन्त हुनुपर्छ र अभिभावक शिक्षक र समाज बिचमा चाहिँ समधुर भएको खण्डमा शैक्षिक क्षेत्र रूपान्तर हुन्छ भन्ने कुराले चाहिँ महसुस गरेर विभिन्न क्रियाकलापहरू सँगसँगै विभिन्न प्रबैठकहरूमा छलफल सहजीकरण गरिरहेको छ र परीक्षा केन्द्रलाई व्यवस्थित र मर्यादित ढङ्गले पनि गर्नको लागि विभिन्न अनुगमनदेखि लिएर हरेक कुरामा चाहिँ 8 कक्षालाई पनि व्यवस्थित गरिएको छ अहिले।
स्थानीय सरकारमा हामी आएदेखि नै शिक्षालाई नयाँ ढङ्गले तपाईँको चाहिँ अलिकति व्यवहारसँग जोड्नुपर्छ। अहिलेको तपाईँको चाहिँ शिक्षाहरू व्यवहारिक भएन। व्यवहारिक नहुँदाखेरि तपाईँको चाहिँ खालि हाम्रो तपाईँको चाहिँ यो शिक्षाप्रति मान्छेको तपाईँको चाहिँ बढी तपाईँको चाहिँ के भने निराशा छायो, जसले हामीले चाहिँ अब पढेर पनि केही हुँदैन भन्नेतिर अहिलेको पुस्ताहरू अगाडि बढेको हुनाले र केही तपाईँको विद्यार्थी राम्रो जेहेन्दार विद्यार्थीहरू पनि तपाईँको चाहिँ अब के भन्ने खर्च वर्षको अभावको कारणले उनीहरू शिक्षाबाट बिस्तारै वञ्चित हुँदै गइरहेको देखेर हाम्रो घोषणापत्रमै टोटल बजेटको 10% चाहिँ शिक्षामा लगानी गरिनेछ भनेर हामीले लेखेका थियौँ। सोही मुताबिक त हामीले गर्न सकेनौँ, त्यो अलिक सम्भव पनि नहुँदो रहेछ। अलि त्यो चाहिँ तपाईँको चाहिँ बढी नै तपाईँको चाहिँ हामीले तपाईँको के भने हाइपोथेटिकल हुँदो रहेछ त्यो चाहिँ। त्यसलाई हामीले अहिले कन्ट्रोल गरेर के गरेका छौँ भने ठ्याक्कै तपाईँको छ अहिले हामीले सुरु कहाँबाट गऱ्यौँ भने भोजपुर बहुमुखी क्याम्पस पढ्ने सम्पूर्ण तहको विद्यार्थीहरूलाई वार्षिक फी तिर्ने निर्णय गऱ्यौँ। त्यो निर्णय गरेर हामीले त्यसरी विद्यार्थीहरूको फी तिर्दै गर्दा पनि मलाई अख्तियारमा मुद्दा छ होइन, त्यसले केही फरक पार्दैन भन्ने मलाई चाहिँ लाग्छ। राम्रो काम गर्दाखेरि जेल जानुपर्छ भने जतिखेर पनि तयार हो। मर्न हिँडेको मान्छे होइन, संयोगले बाँचेको मान्छे हो, नाफाको जिन्दगी हो, जेल त हाम्रो लागि सामान्य नै लाग्छ मलाई। जनताको छोराछोरीलाई हामीले क्याम्पस पढाउँदै गर्दाखेरि जेल जानुपर्छ भने ठुलो कुरै होइन नि, बसौँला न। अर्को तपाईँको चाहिँ जति पनि अहिले यहाँ हाम्रो पालिकामा तपाईँको चाहिँ यो प्राविधिक धारको पढाइ भइराखेको छ, उनीहरूलाई पनि केही फेसिलिटेट गर्नुपर्छ भनेर हामीले पहिलो चाहिँ यहाँ तपाईँको रामप्रसादराई गाउँपालिका वडा नम्बर 5 अन्तर्गत आम्बोटेमा रहेको राम मिथिला बहुप्राविधिक शिक्षालयमा चाहिँ प्रत्येक वडाको दुई दुईजना तपाईँको चाहिँ विद्यार्थीहरू छात्र छात्रालाई 3 वर्ष डिप्लोमा फ्री स्कलरसिप दिएर हामीले पढायौँ। अहिले त्यहाँ पनि हामीले यो आर्थिक वर्ष पनि बजेट विनियोजन गऱ्यौँ, पोहोर पनि गऱ्यौँ। र यसो पढाउँदै गर्दाखेरि अलिकति तपाईँको चाहिँ हामीले शिक्षामा फरक ढङ्गले केही गर्न सकिन्छ भन्ने उद्देश्यका साथ त्यो गरियो। अहिले त्यो कन्टिन्युटी छ, निरन्तर छ, त्यो हाम्रो कार्यकालभरि हामी निरन्तर त्यो कार्यक्रम चलाइरहन्छौँ जे जे भए पनि। अर्को कुरा चाहिँ के छ भने अहिलेको आर्थिक वर्षमा सबभन्दा बढी मैले चाहिँ शिक्षामा फोकस गरेको छु र त्यसपछि पूर्वाधार। तर फोकस किन शिक्षा र तपाईँको पूर्वाधारमा गरियो भने जबसम्म हामीले शिक्षालाई अघि पनि मैले भने हाम्रो तपाईँको पालिकाको सापेक्षतामा मात्रै नभएर देशकै सापेक्षतामा हामीले चाहे जस्तो तपाईँको चाहिँ दक्ष जनशक्तिहरू उत्पादन गर्न सक्दैनौँ र यो समाजलाई शिक्षाको तपाईँको मूल धारमा हामीले लगेर शिक्षित बनाउन सक्दैनौँ, तबसम्म सबै कुरा चाहिँ फिका हुन्छ, सबै कुरा चाहिँ तपाईँको चाहिँ भ्रम मात्रै हुन्छ। त्यसकारण शिक्षामा अहिले हामीले पूर्वाधारमा पनि त्यत्तिकै जोड गरेको छौँ। अब इसिडी कक्षा पढाउने बाल शिक्षिका के अरे चाहिँ अब बाल शिक्षा पढाउने शिक्षिकाहरूलाई हामीले तपाईँको केही तपाईँको अहिले उहाँहरूको सेवा सुविधा थप गरेका छौँ।
कम्प्युटर शिक्षकहरूलाई पनि थप गरेका छौँ। अनि तपाईँको चाहिँ स्वयंसेवक टिचरहरूलाई पनि हामीले थप गरेका छौँ। लगायत तपाईँको अन्य कर्मचारीहरूलाई पनि व्यवस्थापन गरेका छौँ। र अहिलेको तपाईँको चाहिँ शिक्षक महासङ्घहरूको र विभिन्न तपाईँको चाहिँ शिक्षक सङ्गठनहरूको माग अनुसार प्रभत्ता हामीले 3 गुणा बढाइदिएका छौँ। 500 रुपियाँ खानुहुन्थ्यो, 500 एउटा भत्तामा उहाँहरूले थाप्नुहुन्थ्यो, अहिले 1500 बनाइदिएका छौँ। त्यो तह छ, 3वटा तह छ, 500, 300 र 200 तपाईँको चाहिँ त्यो तहगत हिसाबले हामीले तपाईँको चाहिँ उहाँलाई सेवा सुविधा दिन्थ्यौँ। 300 खाने प्रहको 900, 500 खाने प्रहको 1500, 200 खाने प्रहको 800। त्यति मात्रै होइन, हामीले शिक्षामा तपाईँको चाहिँ केही न केही तपाईँको चाहिँ उहाँहरूलाई हौसला प्रदान गर्नुपर्छ र प्रोत्साहन गर्नुपर्छ भनेर उहाँहरूको मासिक तपाईँको चाहिँ स्यालेरी चाहिँ हामी ठ्याक्कै तपाईँको चाहिँ महिनावारी तपाईँको चाहिँ भुक्तानी गरिन्छ। अर्को कुरा चाहिँ तपाईँको चाहिँ सबभन्दा राम्रो पढाउने टिचरलाई हरेक वर्ष तपाईँको चाहिँ नगद पुरस्कार र तपाईँको चाहिँ प्रशंसा पत्र हामी दिन्छौँ। एसईमा तपाईँको सबभन्दा बढी जिपिए लिएर पास गर्ने विद्यार्थी छात्र छात्रालाई पनि तपाईँको चाहिँ हामीले नगद पुरस्कार 10,000 तपाईँको कदर पत्र अथवा प्रशंसा पत्र हामीले दिँदै आएका छौँ। र समग्र तपाईँको चाहिँ विद्यालयको हकमा चाहिँ हामीले अब तपाईँको चाहिँ के अरे प्रविधि मैत्री तपाईँको चाहिँ क्लासहरू चलाउनुपर्छ भनेर स्मार्ट बोर्ड खरिद गर्नको निम्ति हामीले 20 लाख अहिले पनि बजेट विनियोजन गरेको छौँ। त्यसो भइसके पछाडि अहिले ओडाले पनि तपाईँको चाहिँ न्यानो तपाईँको चाहिँ ट्र्याक सुटहरू मौसम अनुसार होइन गरिरहेछ। अहिले हामीले तपाईँको चाहिँ अर्को नयाँ कार्यक्रमहरू अब विद्यार्थी पहिचान पुरस्कारहरू राख्ने, विद्यार्थीहरूको तपाईँको चाहिँ राष्ट्रपति रनिङ सिलहरूको तपाईँको चाहिँ गेमको आयोजना गर्ने, विभिन्न विधामा विद्यार्थीहरूलाई तपाईँको खेलकुद क्षेत्रबाट पनि अगाडि बढाउने भनेर नयाँ ढङ्गले अलिकति सोचेर अहिलेको फोकस चाहिँ हाम्रो तपाईँको चाहिँ शिक्षामा।
त्यस्तै पालिकामा छनौट भएको उपभोक्ता समिति मार्फत काम गरेर उत्कृष्ट भएमा पनि सो उपभोक्ता समितिलाई सम्मान गर्दै आएको छ। विकास काममा छिटो सक्ने वडालाई प्रोत्साहन स्वरूप कामको आधारमा प्रतिशतको हिसाबले पूर्ण रकम प्रदान गर्दै आएको छ। ज्येष्ठ नागरिकहरू भत्ता आफ्नै वडाबाट सेवा लिन पाउने व्यवस्था गरेकोले सेवाग्राहीहरूलाई साँच्चै सिंहदरबार गाउँमा आएको भन्ने कुराको प्रत्याभूति पालिकाले दिलाएको छ।
राईज्यूलाई धन्यवाद छ यहाँ वडा पालिकामा दिएकोले।
हामीले अहिले सुरक्षा भत्ता 60 वर्षदेखि दिएको छ र पहिला हामी पालिकातिर जिल्लातिर धाउँथ्यौँ भने अहिले वडा वडामा दिइराखेको छ। हामीलाई धेरै सुविधा छ, राम्रो छ, फाइदा छ। यस्तै बुढापाकालाई धेरै अहिले हिँड्न ओर्न बस्न अब यहीँबाट पाइँदैछ र सुविधा छ हजुर। अहिले ठिक छ, धेरै धेरै प्रगति छ, राम्रो छ, सबै बधाई छ। कृषिजीवीहरूको हाम्रो कामहरू गाउँमा भत्तादेखि लिएर विकासहरू भइरहेछ, तीव्र गतिमा विकास अगाडि बढिरहेको छ। यस्तै बढिरहोस्, राम्रो होस् भन्ने मेरो कामना सहित।
भौतिक निर्माणको कामहरूमा पालिकाको मुहार धेरै फेरिएको छ। बन्दै गरेको पाहुना घर, दागबुङ पदमार्ग, स्तर उन्नति हुँदै गरेको सडक र चिस्यान केन्द्र आदि जस्ता भइरहेको महत्त्वपूर्ण र दीर्घकालीन योजनाहरू सञ्चालनमा रहेको पालिकाको टोलटोलमा विद्युतीकरण भएको छ। केही स्थानहरूमा विस्तारको क्रममा रहेको छ। लगभग 95% विद्युतीकरण भएको बताउनुहुन्छ गाउँपालिकाका अध्यक्ष।
100मा तपाईँको चाहिँ 95% चाहिँ हामीले तपाईँको चाहिँ काम भयो भन्न सकिन्छ, 5% काम हुनु बाँकी नै छ। विद्युत प्राधिकरणको तपाईँको चाहिँ हाकिमलाई भेटेर र त्यहीँ तपाईँको यो क्षेत्रमा ठेक्का पार्ने ठेकदार साहबलाई भेटेर तपाईँहरू काम गर्नुहुन्छ कि गर्नुहुन्न, काम गर्नुहुन्छ भने समयमा काम गर्नुहोस्, जनताको घर दैलोमा विद्युत पुर्याउने तपाईँको चाहिँ अब जिम्मा लिनुभएको छ, सक्नुहुन्न भने यो ठेक्का ब्रेक गर्नुहोस्, स्थानीय सरकारले त्यसको चाहिँ अब परिपूर्ति गर्छ, हामी गर्छौँ त्यो काम। तपाईँले ठेक्का पार्नुभएको छ, माथिबाट तपाईँको चाहिँ विद्युत प्राधिकरणबाट ठेक्का खोले अनुसार तपाईँले पनि काम नगर्ने, तपाईँको आशा र भरोसामा बस्दा चाहिँ जनता चाहिँ जहिले पनि अँधेरोमा बस्नुपर्ने, यो बाध्यताको अन्त कहिले हुन्छ भने मैले कडाइपूर्वक त्यहाँ राख्दाखेरि वैशाखमा म यो काम जसरी पनि गर्छु भनेर त्यहाँ ठेकदार साहबले एउटा प्रतिबद्धता जाहेर गर्नु, तर त्यो काम उहाँले गर्नु भएन।
खानेपानीको समस्याले बसाइसराईको दर बढेपछि पालिकाको मुख्य समस्या रहेको खानेपानीको समस्या समाधान गर्न दीर्घकालीन योजनाहरू सञ्चालन गरेको पाइन्छ।
एक वर्षमा तपाईँको 20 देखि 25 घर बसाइ त्यहाँबाट जान्छन्। मैले अनि सोधेँ, सबैले घर जग्गा जोडेरै सम्पत्ति कमाएरै बसाइ गएको हो कि बाँदर र तपाईँको चाहिँ पानीको अभावले, खानेपानीको अभाव र बाँदर आतङ्कले तपाईँहरू गएको र तल जाँदाखेरि तपाईँको के छ बस्ने आधार, आधार छैन भने त भोलि फर्किनुपर्छ भन्दाखेरि त्यहाँ गएर अर्काको घरमा भाडामा बस्ने हो र खेती गर्ने हो। हाम्रो घर छैन। 25 घर बसाइ जाँदाखेरि 2 घर 3 घरले चाहिँ तपाईँको चाहिँ अलिकति घरले जोडेर अलिकति खेती जोडेर गएको पाइन्छ। अरू तपाईँको चाहिँ 22-23 घर मान्छे चाहिँ अर्काकै तपाईँको चाहिँ जग्गा लिएर अर्काकै भाडामा बसेर अब यहाँभन्दा त्यहीँ दुःख गर्ने भनेर त्यसरी गइराखेको छ। र त्यसलाई रोक्नको निम्ति अहिले हामीले पिखुवाबाट लिफ्ट गरेको पानीको बिल चाहिँ विद्युत प्राधिकरणको त्यो तपाईँको चाहिँ महसुल चाहिँ 7 लाख तपाईँको चाहिँ 80-82 हजार पुगेको रहेछ। त्यो अहिले हामीले स्थानीय सरकारले तिर्दिने निर्णय गरेर हामी तिर्दैछौँ र त्यसको बिल भुक्तानीको लागि हामीले तपाईँको चाहिँ सबै डकुमेन्टहरू पठाउनु भनेर हामीले विद्युत प्राधिकरणलाई भनेर उसले बिलको तपाईँको डकुमेन्टहरू पठाइसकेको छ र आगामी आर्थिक वर्षलाई पनि त्यसलाई म्यानेज गर्ने भनेर हामीले 7 लाख तपाईँको चाहिँ बजेट विनियोजन गरेको छौँ। अब त्यो भुक्तानी गरेपछि सबै तलको लिफ्टिङको खानेपानीले तपाईँको नागरिकहरूलाई तपाईँको चाहिँ सबै घर घरमा तपाईँको चाहिँ खानेपानी पुग्छ भन्दाखेरि सम्भव छैन भन्नुहुन्छ, होइन? र मैले पटक पटक प्रस्ताव गरेको कुरा भने यहाँ दुईवटा तिनवटा मुहान छ, एउटा टुनीको फेद भन्ने छ, एउटा चैते खर्क भन्ने छ, एउटा साङ्गे खानेपानी आयोजना छ। त्यो ठुलो ठुलो छ कि त्यो पानीलाई सही ढङ्गले वितरण गर्ने हो भने सबैको घरमा धारा पुग्छ, 24 घन्टे धारा पुग्छ। तर यहाँको समाजले त्यो कुरालाई अलिकति तपाईँको चाहिँ मानिराख्नु भएको छैन। मैले केसम्म प्रस्ताव गरेँ भने तपाईँहरूले कि एउटा टुनीको फेद तपाईँको मान्यो भने छोडिदिएर तपाईँको चाहिँ वैकुण्ठे खानेपानी तपाईँहरूले चलाउनुहोस्, या चाहिँ वैकुण्ठे खानेपानी तपाईँहरू उता छोडिदिएर टुनीको फेद तपाईँहरू चलाउनुहोस्, चैते खर्कको पानी माथि डाँडामा खानुहुन्छ, जसको निम्ति व्यवस्थापन गर्नको निम्ति कति बजेट चाहिन्छ म गर्छु, या चाहिँ गोर्खा वेलफेयर ट्रस्टसँग तपाईँको समन्वय गरेर 40-45 दिन काम गरौँ, 30-40 वर्षको पानीको ग्यारेन्टी हुन्छ। यो प्रस्ताव पनि गरे, कसैले मान्नु भएन। होइन, हाम्रो चलिराखेकै छ, हामीले खान पाइराखेकै छ भन्ने एक थरी हुन्छन् यहाँका। र उता चाहिँ तपाईँको चाहिँ काकाकुल भएर तपाईँको चाहिँ घन्टौँ घन्टा तपाईँको चाहिँ अब गाखरी र तपाईँको गिलेनको ड्रमको तपाईँको जार लाइन लाएर बस्नुपर्छ उहाँ। अनि त्यो तपाईँको चाहिँ कसै कसैको पालो नआई नै पानी मर्छ, यति धेरै विडम्बना छ। त्यसो हुनाले खानेपानीको सन्दर्भमा हामीले अथक प्रयास गऱ्यौँ, तर यसलाई टोटल्ली हामीले हल गर्नु नसकेको हो। अझ पनि हामी प्रयास गरिराखेका छौँ, अझ पनि हामी निरन्तर कोसिस गर्छौँ। लिफ्टिङबाट हुन्छ कि माथिको पानीलाई अब व्यवस्थापन गरे हुन्छ, हामी लागिराखेका छौँ। र अरू प्रायःजसो अरू सबै वडामा खानेपानीको
79-80को स्थानीय तह संस्थागत क्षमता मूल्याङ्कनको गुणस्तर परीक्षण पश्चात 80.25 अङ्क प्राप्त गरी जिल्लाभरिको उत्कृष्ट पालिका घोषणा भइसकेको पालिका यो वर्ष सुशासन, पारदर्शिता र जवाफदेहितामा महत्त्वपूर्ण उपलब्धि हासिल गर्दै शून्य बेरुजुको नजिक पुगेको छ। महालेखा परीक्षकको कार्यालयले 62औं प्रतिवेदन सार्वजनिक गरेको छ। उक्त प्रतिवेदनका अनुसार कोशी प्रदेशको गाउँपालिकामा यस गाउँपालिका न्यून बेरुजीमा प्रथम भएको छ भने प्रदेशको समग्रमा दोस्रो नम्बरमा रहेको छ। त्यसैगरी देशभरका 753 स्थानीय तहमा गाउँपालिकाको सूचीमा छैटौं र समग्र देशभरमा 9 स्थानमा रहेको र स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कनमा 93 अङ्क, स्थानीय तह वित्तीय सुशासन जोखिम मूल्याङ्कनमा 85.5 नम्बरका साथ जिल्लामा प्रथम बनेको छ भने प्राकृतिक स्रोत तथा वित्त आयोगको सम्पादन सूचकमा पनि 64.51 अङ्कसहित जिल्लामा दोस्रो बनेको छ।
काम गर्दै जाँदाखेरि दुईटा कुरालाई खास गरी हामीले ध्यान दियौँ। एउटा प्रत्यक्ष नागरिकहरूलाई कसरी सेवा दिने, कसरी सुविधा सम्पन्न ढङ्गले तपाईँको हरेक योजनाहरू, हरेक कार्यक्रमहरू, हरेक सेवा सुविधालाई तलबाट हामीले व्यवस्थित गर्ने भन्ने कुरा। अर्को कुरा त्यो व्यवस्थापन सँगसँगै हामीले डकुमेन्टेसनहरूलाई कसरी व्यवस्थित गर्ने भन्ने अर्को पाटो। काम गर्ने त्यसको तपाईँको फाइल, त्यसको डकुमेन्टेसन व्यवस्थापन नगर्ने। अर्को कुरा चाहिँ काम नगर्ने, डकुमेन्टेसन चाहिँ राम्रो बनाउने। यो दुई खालको प्रवृत्ति हाम्रो समाजमा स्थापित भएर आयो। त्यसो भएको हुनाले हामीले जे जति काम गऱ्यौँ, कर्मचारी साथीहरूलाई पनि मैले पटक पटक भने तपाईँले सानो काम गर्दै गर्दा पनि त्यसको आधार र प्रमाण चाहिँ व्यवस्थित गर्नुहोस्।
चाहे ठुलो कार्यक्रम होस् चाहे सानो होस्, र त्यसलाई प्रमाणित गर्ने कुरा आधार यो यो हुनसक्छ। त्यसकारण हामीले एउटा शिविर सञ्चालन गऱ्यौँ, त्यसको डकुमेन्टेसन भएन भने के हुन्छ? हामीले एउटा तपाईँको सामयिक सुरक्षा भत्ता वितरण कार्यक्रम तल लग्यौँ, त्यसलाई हामीले डकुमेन्टेसन गर्न सकेन भने के हुन्छ? हामीले तपाईँको चाहिँ योजना सञ्चालन गर्नुभन्दा अगाडि नै तपाईँको योजना सम्बन्धी अभिमुखीकरणहरू कसरी गर्ने भन्ने सन्दर्भमा हामीले त्यसको डकुमेन्टेसन गरिएन भने के हुन्छ? त्यो आधार प्रमाण भएन भने हाम्रो तपाईँको चाहिँ यो शून्य बेरुजु र सुशासनमा हाम्रो चाहिँ कमजोर विक पोइन्टहरू हुन्छ। त्यसकारण यो चिजलाई चाहिँ हामीले व्यवस्थापन गर्नुपर्छ भनेर हामी लाग्दाखेरि जनप्रतिनिधि र प्लस हामी सबै कर्मचारी साथीहरू लाग्दाखेरि हामी अहिले ठ्याक्कै तपाईँको 0.12 कोशी प्रदेशमा हामी दोस्रो हो, तर 753वटा स्थानीय तहमा हामी 8औं स्थानमा हामी आउन सफल भयौँ। त्यसकारण आगामी वर्ष त झन् यसलाई हामी शून्यमै झार्ने हाम्रो लक्ष्यका साथ हामी अगाडि बढिरहेका छौँ। अहिलेको आर्थिक वर्ष पनि हामी तपाईँको चाहिँ स्थानीय तहमा तपाईँको चाहिँ अझै के अरे चाहिँ स्थानीय संस्थागत स्वमूल्याङ्कन लिजा भन्छ, स्वमूल्याङ्कन लिजा भन्छ, त्यसमा हामी अहिले 93 अङ्क हामीले प्राप्त गरेका छौँ र जिल्लामा हामी प्रथम हो। फेरि पनि गत वर्ष हामीले 84.5 ल्याउँदाखेरि हामी जिल्लामा प्रथम भएर हामीलाई जिल्ला समन्वय समितिले तपाईँको चाहिँ सम्मान कार्यक्रम राख्नु भएको थियो। यो आर्थिक वर्ष हामीले त्यसलाई अझ बढाएर 93 अङ्क प्राप्त गरेका छौँ। र अर्को कुरा चाहिँ स्थानीय तह तपाईँको चाहिँ वित्तीय सुशासन जोखिम मूल्याङ्कन एफआरए भन्छ, यसमा हामी पोहोर तपाईँको चाहिँ उल्टोपट्टिबाट दोस्रो थियौँ, अहिले हामी सुल्टोपट्टिबाट या तपाईँको चाहिँ 85.5 अङ्क लिएर फेरि हामी दोस्रो स्थानमा छौँ र यसमा पहिलो चाहिँ तपाईँको चाहिँ हतुवागढी गाउँपालिका भयो। अर्को तपाईँको चाहिँ राष्ट्रिय प्रकृति स्रोत तथा वित्त आयोग भन्छ, योमा हामी 64 पोइन्ट तपाईँको चाहिँ 5 अङ्क लिएर हामी अगाडि छौँ। यही तपाईँको चाहिँ सूचकहरूको आधारबाट वित्तीय समानीकरण अनुदान सङ्घीय सरकारले दिने हो। र अर्को तपाईँको चाहिँ महालेखा परीक्षा नियन्त्रण कार्यालयको अथवा उसको मलेपको 62औं प्रतिवेदनमा आएको कुरा चाहिँ मैले अघि शून्य बेरुजु भने। त्यसकारण अहिले हामीले यो सूचकहरूमा चाहिँ हामी तपाईँको चाहिँ हाम्रो गाउँपालिकालाई अब्बल साबित गर्ने हामीले आधारहरू, कामहरू तपाईँको चाहिँ हामीले तयार गऱ्यौँ भनेर हामी दावाका साथ भन्न सक्छौँ।
हिउँद र वर्षामा गाडी सञ्चालन गर्नको लागि पालिका आफैले जेसीबी खरिद गरेको छ। कृषकले उत्पादन गरेको कृषिजन्य वस्तुहरू बजारसम्म पुर्याउनको लागि सस्तो भाडा दरमा कृषि एम्बुलेन्स खरिद गरी सञ्चालनमा आइसकेको छ। गाउँपालिकाले कृषि उत्पादन वृद्धि गर्न भण्डारण तथा बजारीकरणका उपायहरू अवलम्बन गरेको छ। स्थानीय जैविक प्रणाली, उन्नत बिउ उत्पादन र कृषि उपज सङ्कलन चिस्यान केन्द्र स्थापनाका प्रयासहरू जारी राखेको छ।
बजेट भएर पालिकाले गाउँपालिकाले बनाइदिनु भएको यो। यसमा अब मैले बिरुवा उत्पादन गरेर अब एउटामा अब म टमाटर लगाउँदैछु, एउटामा चाहिँ अब बिरुवा अथवा नर्सरीको लागि हो। उत्पादन अब यो काम यस्तो गरेर गरिदिएकोमा उहाँलाई म धन्यवाद दिन चाहन्छु होइन। अब यस्तै फेरि फेरि यस्तो कार्यक्रम काहीँ परे अब गरिदिएदेखि अझै यसमा मलाई चाहिँ अब यसमा केही सहजीकरण अझै यसमा बिउहरू अब मलाई पनि अब धेरै कुराको अनुभव छैन होइन। अब यस्तो यो बनियो यसमा चाहिँ मलाई चाहिँ बिउहरू चाहिँ अब पालिकाबाट या कतैबाट मिलाएर प्राविधिक ज्ञानहरू दिलाइदिएदेखि त्यसमा अब।
गत वर्ष हामीले कृषि कार्यक्रम, कृषि तपाईँको गुरु योजना, कृषि रणनीति बनाएर त्यो रणनीति अनुसार हामी अगाडि बढ्नुपर्छ भनेर हामीले गत वर्ष पनि बजेटिङ गऱ्यौँ र विभिन्न कृषक समूहहरूलाई हामीले तपाईँको चाहिँ बेमौसमी तरकारी तालिम अनि मौसम अनुसारको चाहिँ अब खेतीबारी कसरी गर्ने, उत्पादन भएको चिजहरूलाई तपाईँको चाहिँ कसरी तपाईँको व्यवस्थापन गर्ने, जसको निम्ति स्थानीय सरकारले के के गर्न सकिन्छ भन्ने कुरामा हामीले अन्तर्क्रिया कार्यक्रमहरू, छलफलहरू, गोष्ठीहरू व्यापक ढङ्गले चलायौँ र त्यसकै आधारमा बनाएको हामीले कोल्ड स्टोरहरू छ अहिले, चिस्यान केन्द्रहरू, जहाँ तपाईँको चाहिँ पारिपट्टि गत वर्ष सम्पन्न भएको छ, त्यसलाई अहिले हामी सुचारू गर्न सकिरहेको छैनौँ। 72,000 तपाईँको केजी चाहिँ एकचोटिमा त्यहाँ तपाईँको चाहिँ स्टोर गर्नु मिल्छ। यहाँको चाहिँ अलिकति हामीले साइज घटाएका छौँ। यहाँ चाहिँ तपाईँको चाहिँ 60-65 हजार केजी चाहिँ एकचोटिमा स्टोर गर्न मिल्ने हामीले बनाउँदैछौँ यहाँ चाहिँ अहिले। त्यो चाहिँ किन बनाइँदैछ भन्दाखेरि अब हामीले कृषि क्षेत्रमा दिएको अनुदान र कृषकहरूको लगानी द्वारा उत्पादित चिजहरूलाई चाहिँ हामीले त्यहाँ स्टोरेज गर्ने र अफ सिजनमा निकालेर त्यसको मुनाफा अथवा त्यसको फाइदा चाहिँ बढीभन्दा बढी तपाईँको चाहिँ कृषकहरूलाई नै होस् भन्ने उद्देश्य हो। यो बिचौलियाहरूले तपाईँको नखाओस् भन्ने हो क्या। अब 6 महिना दुःख गर्छ कृषकले अनि तपाईँको 1-2 लाख पैसा लिएर आउँछ र उनीहरूले बिचौलियाले चाहिँ सबभन्दा बढी फाइदा उठाइराखेको छ। त्यसमा चाहिँ स्थानीय सरकार र जनतालाई हामीले प्रत्यक्ष जोड्न खोजेको र अहिले पनि हामीले के गरिरहेको छौँ भने उहाँले उत्पादन गरेको तरकारीहरू, उहाँले उत्पादन गरेको अन्न बालीहरूलाई चाहिँ पहिलो कुरा उहाँको तपाईँको चाहिँ राइट प्रयोग गर्ने दिने, उहाँले आफ्नो खुसीले बेच्न पनि सक्ने भयो। इनकेस बिक्री भएन र त्यो बिग्रिने अवस्थामा भने चाहिँ हामीलाई समयमा सूचना गरेपछि हामीले तोकेको दर रेटको आधारमा हामीले बजार पुर्याउने या सरकारले लिइदिने। कृषकहरू कुनै पनि हालतमा नमरोस्, मर्दा पनि सरकार मरोस्, खर्च हुँदा पनि सरकारको होस्, डुब्दा पनि सरकार डुबोस् भन्ने तपाईँको लक्ष्य उद्देश्यका साथ हामीले यो काम गरेको। फेरि सरकारै तपाईँको चाहिँ जानी जानी डुब्नु त भएन, त्यसलाई बजारसम्म पुर्याउने, बजारको व्यवस्थापन गर्ने होइन काम सरकारको हो। जसको निम्ति हामीले एउटा कृषि एम्बुलेन्स खरिद गऱ्यौँ। त्यो कृषि एम्बुलेन्सले केही हदसम्म तपाईँको कृषकहरूलाई राहत नै दिएको छ। हामीले तपाईँको कहिले घोरेटार बजार पुर्याउने, कहिले भोजपुर सदरमुकाम पुर्याउने, हामीले त्यहाँभन्दा टाढो चाहिँ तपाईँको ढुवानी अहिलेसम्म गरेको छैन। र अहिले तपाईँको चाहिँ कृषकहरूलाई तपाईँको चाहिँ आधुनिक मेसिनहरू, उपकरणहरू, तपाईँको चाहिँ पावर टिलरहरू, तपाईँको चाहिँ अन्य तपाईँको चाहिँ टनेलहरू, बेमौसमी तरकारीको लागि चाहिँ टनेल वितरण कार्यक्रमहरू र यो सामूहिक तपाईँको चाहिँ कृषि फर्महरू र तपाईँको कृषक समूहलाई चाहिँ हामीले तपाईँको चाहिँ 75% अनुदान दिएको छौँ र व्यक्तिलाई चाहिँ हामीले 50-50 गरेको छौँ, 50% सरकारको र 50% कृषकको। यसो गरिसकेपछि अब सङ्कलन केन्द्रहरू बनाउने, जो सङ्कलन केन्द्रहरू बनिसके पछाडि तपाईँको त्यसलाई चाहिँ बजारसम्म पुर्याउने या चाहिँ हामीले कोल्ड स्टोरमा स्टोरेज गर्ने भन्ने सन्दर्भमा चाहिँ त्यहाँ कति परिणाममा आउँछ अनि बजारको माग कति हो, बजारमा हामी कति पुर्याउन सकिन्छ भन्ने कुरालाई हामीले मापन गरेर त्यसलाई व्यवस्थित गर्ने। र अर्को कुरा चाहिँ यो मलको बारेमा, बिउको बारेमा समयमै तपाईँको व्यवस्थापन गरेर खास गरी रासायनिक मलहरूलाई चाहिँ बिस्तारै निरुत्साहित गर्ने अनि कम्पोस्ट मल र तपाईँको चाहिँ अर्ग्यानिक मलहरूलाई पहिलो प्राथमिकता राखेर तपाईँको अगाडि बढ्ने भनेर हामीले चाहिँ यो गत वर्ष सबै वडाको माटो परीक्षण गऱ्यौँ र माटो परीक्षणको ल्याब चाहिँ तपाईँको झुम्कामा रहेछ। झुम्कामा हामीले परीक्षण गरेर त्यसको ल्याब टेस्ट को रिपोर्ट लिएर सबै कृषकहरूलाई बुझाएर हामीले त्यसको उपचारको निम्ति चुनाको व्यवस्था गरेका छौँ। अन्य तपाईँको चाहिँ के भन्ने यो माटोको उपचारको निम्ति अन्य सामग्रीहरूको हामीले व्यवस्था गरेका छौँ। समयमै तपाईँको चाहिँ हामीले कृषकहरूलाई सकेसम्म मलहरू के अरे चाहिँ उपलब्ध गराउने हामीले निर्णय गरेका छौँ। र अहिले पनि आर्थिक वर्ष, यो आर्थिक वर्ष पनि 25 लाख बराबरको हामीले मल ढुवानीमा चाहिँ कृषकहरूलाई निःशुल्क तपाईँको मल ढुवानी गरिदिने भनेर बजेटिङ गरेका छौँ।
हरूको जीवनमा सबभन्दा ठुलो परिवर्तन कसरी ल्याउन सकिन्छ भन्ने कुरामा म पहिलादेखि लागि नै राखेको छु। र अघि फेरि मैले दोहोऱ्याएर भने, थोत्रो कोटेर हरियो पासपोर्ट एक हौ भन्ने हाम्रो नारा छ। वैदेशिक रोजगारमा जाने सम्पूर्ण युवा शक्तिहरूलाई हामीले यहाँ प्रयोग गर्ने हो भने र कृषकहरूलाई हामीले माथि उठाउने हो भने अनि मात्रै हाम्रो देशको अर्थतन्त्रलाई हामी व्यवस्थापन गर्न सकिन्छ अनि हाम्रो पालिकालाई समृद्धिको बाटोतिर एक स्टेप अगाडि बढाउन सकिन्छ।
पालिकाभित्रको उत्कृष्ट कृषकलाई प्रोत्साहन स्वरूप पुरस्कृत गर्ने व्यवस्था पालिकाले गरेको छ। किसानहरूको मुख्य समस्या रहेको बाँदर नियन्त्रणको लागि पालिकाले महत्त्वपूर्ण योजनाको काम अघि बढाएको छ। बाँदर आतंकको कारण बसाइसराई दर बढेको छ।
अरू बाँदर व्यवस्थापन गर्ने के हुन सक्छ उपायहरू भनेर बजेटै चाहिँ राखिएन होइन। तैपनि हिउँदो सिजनमा हामी स्थानीय सरकारले के पहल गर्न सकिन्छ, के सहयोग गर्न सकिन्छ भनेर हामीले चाहिँ तपाईँको चाहिँ त्यो कार्यक्रम नीति तथा कार्यक्रम पनि बाँदर व्यवस्थापनको निम्ति तपाईँ स्थानीय सरकारले आइ परेको समयमा जुनसुकै तपाईँको चाहिँ सहयोग गर्न पनि नागरिकहरूलाई तयार छन् भनेर हामीले राखेका छौँ। र मलाई लाग्छ बाँदर तपाईँको चाहिँ नियन्त्रण गर्नको निम्ति सबभन्दा बढी त हामीले तपाईँको चाहिँ अब खेतीयोग्य जमिनहरूमा कृषि गर्नै पर्छ। खेतीयोग्य र उर्वरा शक्ति भएको जमिनहरू चाहिँ जम्मै जङ्गलमा परिणत भएको छ। अनि त्यो जङ्गलमा बाँदर नबसेर के बस्छ? अनि त्यहाँ खानु नपाएपछि गाउँ नआएर कहाँ जान्छ होइन?
बाँदर जस्तै गाउँ खोला पसेको कि खोला चाहिँ गाउँ पसेको भन्ने थियो नि पोहोरको सालको सबै तपाईँको चाहिँ खोलाले गाउँ बगाउँदा। अहिले बाँदर जङ्गल पसेको कि गाउँ पसेको कि हामीले खेती गर्नु छोडेर त्यहाँ आएको भन्ने प्रश्न छ क्या। अहिले त बाँदर त गाउँमा छ, किन गाउँमा त अलिअलि खेती गरेको छ। त्यो खेतीपाती तपाईँको चाहिँ गरेको ठाउँमा उसले जिउनको निम्ति बाँच्नको निम्ति त्यो त्यहाँ आएको हो। यसलाई तपाईँको चाहिँ हामीले व्यवस्थापन भन्दाखेरि अब हामीले जसरी पनि व्यवस्थापन गरे भयो नि त, आखिरी तपाईँको चाहिँ बाँदरलाई नियन्त्रण गर्ने हो हामीले। तर नगरिसकेपछि हामीले तपाईँको स्थानीय सरकारले योजना कार्यक्रम बनाएर पनि त्यो सम्भव छैन। तर बाँदर आतङ्क चाहिँ बढेको छ। यो हामीले भन्दा पनि माथिबाट सङ्घीय सरकारले नै तपाईँको बदल व्यवस्थापन गर्ने एउटा नीति बनायो नि, त्यो अनुसार तपाईँको यहाँ तल बाँदर व्यवस्थापन गर्नको निम्ति यो तपाईँको चाहिँ अनुसार गर्न सक्ने स्थानीय सरकारले पहल गर्न सक्नेछ भनेर हामीलाई अलिकति तपाईँको चाहिँ कानुन सच्याएर पठाइदियो भने हामी त्यसको व्यवस्थापन त गर्छौँ। हामीले बाह्य पर्यटन भन्दा पनि आन्तरिक पर्यटनलाई नै पहिलो प्राथमिकता राखेका छौँ। र भर्खरै तपाईँको चाहिँ आज मात्रै मैले हेरेँ चुलाचुली गुफामा हामीले 10 लाख बजेट विनियोजन गरेको थियौँ। त्यहाँको गेटहरू, त्यहाँको चाहिँ टर्च लाएर अलिकति तल तपाईँ ढुङ्गे बगैँचाभित्र छिर्नेहरू तपाईँको चाहिँ अलिक आकर्षक ढङ्गले बनाउने कन्सेप्ट मैले पनि दिएको थिएँ। त्यहाँबाट हामीले जोड्दै जोड्दै यतातिर तपाईँको बागलुङ पदमार्ग अनि तपाईँको चाहिँ यता बतासे, यहाँ तपाईँको चाहिँ पाफाङगढी अनि तपाईँको चाहिँ नागछागा, अब महावीर झरना, सुच्चा ओरार गुफा हुँदै तपाईँको यो गोल्मे भिरको काँधै काँध त्यहाँ थुप्रै छ। खरकुरे ढुङ्गा भन्ने छ, घोडे ढुङ्गा भन्ने छ, राक्षस दुलो भन्ने छ लगायत यसरी निकालेर यहाँको शहीद पार्कसँग जोड्ने एउटा तपाईँको चाहिँ सर्किट बनाउने हाम्रो लक्ष्य हो। अर्को चाहिँ तपाईँको चाहिँ अहिले ग्रेटर मुदुम पदमार्ग आउँदैछ उताबाट, र त्यो ग्रेटर मुदुम पदमार्गको काम हामीले तपाईँको चाहिँ 1300 मिटर गरेको छौँ यो आर्थिक वर्षमा। त्यो चाहिँ तपाईँको अत्यन्तै स्ट्यान्डर्ड, तपाईँको चाहिँ विदेशी नागरिकहरू हिँड्नको निम्ति तपाईँको चाहिँ एकदमै कम्फर्टेबल हुने गरी त्यसको चाहिँ नर्म्सभित्र रहेर हामीले त्यो काम गरिरहेको छ। र आन्तरिक पर्यटन र बाह्य पर्यटनलाई तपाईँको चाहिँ व्यवस्थापन गर्नको निम्ति त्यही खालको इन्फ्रास्ट्रक्चरहरू बनाउने। स्वास्थ्यको क्षेत्रमा त प्रत्येक 3-3 महिनामा हामी तपाईँको सामाजिक सुरक्षा भत्ता तपाईँको चाहिँ ओडाबाट वितरण गर्छौँ। जतिखेर तपाईँको ओडामा आउनुहुने तपाईँको चाहिँ ज्येष्ठ नागरिक, एकल महिला, अपाङ्ग लगायतका त्यहाँ अशक्त मान्छेहरूलाई चाहिँ हामी हाम्रो स्वास्थ्य चौकीबाट गएको तपाईँको टोलीहरूले उहाँहरूको स्वास्थ्य, सामान्य स्वास्थ्य परीक्षण गर्ने अनि अलिक जटिल प्रकृतिको केसहरू छ भने त्यसलाई तपाईँको चाहिँ सुझाव दिएर त्यसलाई रेफर गर्ने र खास गरी स्वास्थ्य चौकीहरूमा हामीले तपाईँको चाहिँ सम्पूर्ण कर्मचारीहरूलाई भन्दै आएको कुरा के हो भने तपाईँले दिने मुस्कानसहितको सेवा जति दिन सक्नुहुन्छ त्यति दिने हो। आधा त तपाईँले मनोवैज्ञानिक हिसाबले तपाईँको चाहिँ उहाँहरूको गिरेको मानसिकतालाई माथि उठाएर उपचार गर्ने हो अथवा औषधि दिएर पठाउने हो, त्यो काम गर्नुलाई भनेको छ। अब सबै वडामा हाम्रो बर्थिङ सेन्टरहरू त्यहाँ स्थापना भएको छ। कुनै कुनै चाहिँ तपाईँको विशेष कारणवश सुचारू गर्न सकिएको छैन। अल्ट्रासाउन्ड तपाईँको चाहिँ भिडियो एक्सरेहरू अहिले हाम्रो वडा वडामा पारिपट्टि भइरहेको छ। त्यहाँ ओखरे स्वास्थ्य चौकीको अनमी, सिनियर अनमी सङ्गीता राईले तपाईँको अहिले भुल्के आज दलगाउँमा गरेर उहाँहरू फर्किँदै हुनुहुन्छ। यसो भइसके पछाडि स्वास्थ्यमा अलिकति हामीले हाम्रो तहबाट गर्न सक्ने कामहरू गरेका छौँ। र हिजो अस्ति भर्खरै मात्रै हामीले तपाईँको चाहिँ स्त्री रोग सम्बन्धी अनि तपाईँको आँखा, नाक, कान सम्बन्धी हामीले शिविर सञ्चालन गऱ्यौँ दुईवटा केन्द्र बनाएर, र अपाङ्गहरूको कार्ड नवीकरण र अपाङ्गता नयाँ थप भएको तपाईँको चाहिँ नागरिकहरूलाई उहाँको चाहिँ प्रकृति अनुसार फेरि नयाँ कार्ड वितरण कार्यक्रमहरू गऱ्यौँ। र यो आर्थिक वर्ष हामीले आँखा शिविर पनि गर्ने सोच बनाएका थियौँ, त्यो चाहिँ समय नपुगेको हुनाले आउने आर्थिक वर्षको लागि फेरि आँखा शिविर सञ्चालन गर्ने भनेर 5 लाख बजेट यो वर्ष हामीले विनियोजन गरेका छौँ। र समग्रमा हामीले तपाईँको चाहिँ नागरिकहरूलाई दिने सेवा सुविधामा हाम्रो कुनै कन्जुसाइ छैन। यो सँगसँगै हामीले तपाईँको म स्थानीय तहको निर्वाचन जितेर आइसके पछाडि हामीले एउटा एम्बुलेन्सको व्यवस्थापन गऱ्यौँ र यो एम्बुलेन्स चाहिँ अहिले तपाईँको चाहिँ 8 वडा वडामा बिरामी भएको अवस्था नागरिकहरूलाई जतिखेर भन्यो त्यतिखेर रातको 12 बजी होस् कि 1 बजी होस् कि 2 बजी होस् कि त्यो सेवा प्रदान हामीले गरिराखेका छौँ र निकट भविष्यमा अर्को एम्बुलेन्स पनि आउँदैछ। हामीलाई त्यो बुझ्नको निम्ति पनि बोलाउनु भएको थियो। काठमाडौँ महानगरपालिकाले त्यहाँको चाहिँ मेयर बालेन शाहले चाहिँ 32वटा तपाईँको चाहिँ एम्बुलेन्स तपाईँको चाहिँ दुर्गम क्षेत्रलाई दिने भनेर उहाँले नीति तथा कार्यक्रममा ल्याउनु भएको थियो र त्यो अनुसार हामीले फर्म भर्दाखेरि हाम्रो पनि एउटा परेको छ र अब त्यो वितरणको अन्तिम चरणमा पुगेछ, तर त्यहाँ केही समस्याहरू, केही प्राविधिक समस्याहरू भएको हुनाले त्यसलाई रोकिएको छ। र त्यो एम्बुलेन्स ल्याइसकेपछि पारिपट्टि ओख्रे स्वास्थ्य चौकीमा एउटा बस्छ, जसले चारवटा वडाको नागरिकहरूलाई त्यसले चाहिँ अब सेवा प्रदान गर्छ। अहिले चलिराखेको एम्बुलेन्स यहाँ बस्छ र वारिपट्टिको 5, 6, 7, 8लाई त्यसले तपाईँको सेवा प्रदान गर्छ। अनि केही अहिले तपाईँको नीति तथा कार्यक्रममा हामीले अति विपन्न र अति गरिब तपाईँको नागरिकहरूलाई निःशुल्क सेवा प्रदान गर्ने, एम्बुलेन्सको सेवा सुविधा चाहिँ निःशुल्क दिने भनेर पनि हामीले नीति तथा कार्यक्रममा प्रस्तुत गरेका छौँ।
आगामी दिनहरूमा पनि यस्तै प्रभावकारी प्रशासनिक कार्यमार्फत स्थानीय नागरिकहरूको सन्तुष्टि अभिवृद्धि गर्ने लक्ष्य गाउँपालिकाको रहेको छ।